ल अब चाहिँ हामी फोटोसुट गरियो अरे, हिरो हिरोइनको फोटोसुट गरेर। Wow, what a beautiful place.
झन् त्यो यसले असर पार्छ।
म चाहिँ है ल गाई ड्रेस। ह्याप्पी बर्थडे बुढा लेखिदिनु भनेको हाँसेर मर्छन्। यहाँ चाहिँ बाल्न त
अनि दुईटा हातले त्यो पड्काउने नल्याउनु भएको तर्सेली गरेको नि अनि
पड्काउनु ल्याउन।
दुईटा सल्काएर
यो कसले छिस पारिदिने?
म
आउनु पर्यो नि ठुलो मान्छेले, काकाले गर्ने।
यो पनि सल्काउने हो।
हेलो साथीहरू, हामी चाहिँ आज जाँदैछौँ खुडी। खुडी गएर त्यहाँनिर चिसो पानीमा खोलामा पौडी नखेली त बस्न सकिँदैन। अनि हामी चाहिँ लाग्दैछौँ घरबाट खुडी। मेरो भिडियो हेर्नु होला उडी उडी। भाइ यहाँ हाँस्नुहुन्छ फेरि मेरो कुरा सुनेर नि।
भर्खर जाँदैछु भनेको यो बाटोबाट के
यस्तो यो बाटो ठक्क यहाँदेखि यो खोला लागेपछि खुडीको बाटो। हामीले एउटा अटो चाहिँ पछाडि छोडिदिउँ है गाइसहरू। यस्तो राम्रो भिडियो देख्न सक्नुहुन्छ। खुडी जाने बाटोमा छ है यो भाइरल रुट भन्छ, भाइरल रोड। यहाँ एउटा चौतारा छ, यो चाहिँ याक्थुङमा होला नि, याक्थुङबा याक्थुङमा जाउँ खुडी तुम्बा खान, पौडी खेल्न। फाइनली कुइनेटार आइपुग्यो गाइज। देख्न सक्नुहुन्छ, हेर्नुहोस् ऊ माथि झन्डा फरफराइरहेको छ। एउटा चाहिँ I love Puinetar. माछा मार्न जाने? अँ लु हिँड्नु।
मोटा हौ या
जाउँ, हिँड्नु न, म भिडियो गर्छु। खोला पारी तारी
के भएर खोला यो
Wow, I love Puinetar.
आउनुहोस् है साथीहरू, तपाईँहरू पनि घुम्न एकदम शीतल छ। पौडी खेल्न मन लाग्छ भने खोलामा चिसो पानी पनि बगिरहेको छ एकदम मजाले। माथि माथितिर पौडी खेल्ने ठाउँ हुन्छ, माथि छ त्यो बगरै बगरको। अनि ठ्याक्कै बारेर आफैले खोला छेकेर ढुङ्गाहरूले बारेर अनि पौडी बनाएर त्यो आनन्द आउँछ नि। पौडी दह बनाएर पौडी खेल्ने। ल त्यति चर्को त घाम थिएन, यहाँ पनि ओडिदिनु भएको। वाउ, चिली पोखरी जाने भने बाटो यतै है, पैदल बाटो हिँड्दाखेरि। चिली पोखरी नजाने, चिली पोखरी नजाने। पोजिसनमा बस्नुभएको अरे नि त हौ, फोटो खिचिदिनु पर्यो। खै चिनिँदै पो छैन।
ल अब चाहिँ हामी फोटोसुट गरियो अरे, हिरो हिरोइनको फोटोसुट गरेर आमा छोराको पनि सुट भइसक्यो। अब लाग्दैछौँ डाँडातर्फ। यहाँ चाहिँ के बनाउन आँटेको रहेछ नि, यो पोल गाडेर लाइट बाल्न आँटेको रहेछ होइन?
कि पानी झन् निकाल्न।
होइन, बत्ती बाल्न आँटेको। यो बत्ती राम्रो देखिन्छ नि त नाइटमा।
प्रगति हुँदै रहेछ खुडीको कुइने टारको माथि नै सम्भव रहेछ पोल गाडेर।
यो बाटो कहाँ पुग्दैछ माथि?
यो फुल कस्तो राम्रो देखिन्छ हौ,
चुली पोखरी निक्लिन्छ अरे हौ धानी चुली।
कस्तो राम्रो फुल देखिँदैछ।
चुली पोखरीसम्म यस्तै छ।
छैन ऊ माथिसम्म मात्रै छ, ऊ त्यहाँ माथिसम्म मात्रै छ, ऊ त्यहाँदेखि देखिन्छ त। उँभो त गएको छैन म पनि। यात्रा रहेछ जिन्दगी सधैँ डुलिरहनु पर्ने। पिपडीको पात बजाउँ न, आउँछ तपाईँहरूलाई बजाउनु? पिपडीको पात बजाउन आउँछ?
कसरी बजाउनु दोब्राएर?
बटारेर। पिपडीको बोटैमा झ्याम्ले बुढो लुकेछ, तरुनीलाई ढुकेछ भन्छ हामी बुढाबुढीमा। के को बोटो नि हो?
रातभरि बाल्छ होला नि बत्ती यहाँ धेरैले।
बाल्छ होला। फाइनली पुग्यो।
आगो पो लागेको छ नि अस्ति यहाँ।
सबै यहाँ खाइरहेको रहेछ डढेलोले। यो चाहिँ चुली पोखरी जाने बाटो है गाइस। आमामामा यहाँ आइपुग्दै काबु भयो म त। हामी चाहिँ ओह्रालो लाग्यौँ। अब म चाहिँ बजाउँदैछु पिपडीको पात।
सनैको तालमा होइन,
बे आयो है हाम्रो। ओइ
आफै बेहुलीले नि फेरि बजाउने सनै चाहिँ है।
अनि भएको जस्तो भयो त नि। अरू त बज्दैन, पिपडीको पात चाहिँ बज्छ। म चाहिँ पिपडीको पात मात्रै बजाउनु जान्दछु। यहाँ हेर्नु न बेल कस्तो मजाले पाकेको रहेछ नि, हेर्नुभयो कस्तो मिठो हुन्छ यो। मक गर्नुहोस् त,
सुँगुरलाई बिराउँदै दब्यो।
म गर्नुहोस् त, खाउँ खाउँ लाग्दा हामी त कति खान्थ्यौँ पहिले बच्चामा, हाम्रोतिर पाइन्थ्यो।
नेवारहरूको यसै छ होइन बिहा लगाइदिने त्यत्रो बेल।
यही हो नि नेवारहरूले बेलाउने यही हो नि, यही बेल हो। पिपडीको पात पनि बजाएर सकेँ मैले। कस्तो राम्रो देखेको हो, अलिक सानो खाले रहेछ, नसप्रेको के लट्टै फलेको रहेछ।
कहाँ खानुभएको? ए माथि होइन, यता होइन। अब हामी चाहिँ लाग्यौँ। फोटो खिच्नु मस्त आएको थियो हामी चाहिँ गाइस, किनकि हामी चाहिँ
पहिले पनि आएको हो, त्यही भएर
कुइरेटार बाख्रा।
म अगाडि। हामी त हाउडे एकदम लफङ्गा जे गरे नि पङ्गा। या या सिन्धुली गढी लेसको बढी सिज बम चिलाउनेको गेडा तुमेको आँखा मलेरिया फानेकै हल्का। मान्छेहरू आउँदैछ खुडीमा पौडी खेल्नको लागि। खुडीमा पौडी खेल्न चाहनु इच्छुक महानुभावहरूले चाहिँ यता माथि गएर माथि बारेर पोखरी बारेर पौडी खेल्न सक्नुहुन्छ। हामी चाहिँ पौडी नखेल्ने, अब हामी चाहिँ थिथुङमा पर्यो चिसो च्वामा, अनि त्यहाँदेखि लाग्नुपर्छ हिमतिर। हिम भनेको के हो? हिम भनेको खिम हो। खिम भनेको के हो?
खिम भन्ने के हो? यो मन्दिर होइन, खिम भन्नेको घर हो। ए अरे बी होटल धनकुटेली एन्ड लज।
पारेर सुत्ने।
सबै त्यस्तै छ
यहाँ साट्नु आमासँग ल।
यो
उहाँको पिपामा चाहिँ लिपस्टिक दलेर फेरि अर्को चेन्ज गरेको है।
पनि बोल्नु जान्दैन।
झन् त्यो यसले असर पार्छ।
म चाहिँ हो है ल गाई ड्रेस
कुन खालको पानी थपे ल,
ल
पनि पानी नै थपेँ ल,
ढक्कन लगायो ल, ढक्कन लाग्यो नि।
ल
त्यो लाइटर लुकायो ल,
हात चाहिँ
यो पनि लुकायो ल, चुरोट पनि।
मैले तुम्बा ताने ल।
ल।
पनि अब खान्छु ल,
अलि बोलेको सुने तपाईँको।
अलिक सानो भएछ ल।
म पनि अब खान्छु ल। म चाहिँ अब चटपटे हँसुर्छु ल गाइज। बतासै चल्यो लाइलाई पाल्पाको देउडीमा। आया टाउकै ठोक्यो,
भाइ सिक्स सक्नु आँटेको साथमा चाहिँ अब ट्वेन्टी है।
टाउकै ठोक्यो मेरो। हामी चाहिँ अब फाइनली लाग्यो घर। कुइनेटार भ्रमण गरेर पनि लाग्यो गाइज।
बर्थडे बुढा लेखिदिनु भनेको हँस हाँसेर मर्छन्। यहाँ चाहिँ बर्थडे केक उयो हुँदैछ, तयारी हुँदैछ, झिलझिले ल नि हो।
झिरझिरे त लानुपर्छ नि, झिरझिरे त लानु पर्यो।
अनि चाहिँ यहाँनिर सपिङ हुँदैछ।
टोपी पनि लाग्दैन।
टोपी पनि एउटा लगिदिउँ होला हौ खोइ। यो हो यो ट्राई।
के हो बच्चा बच्चा भिडियो नबनाउनु।
नमस्ते ठोकिदिए, नमस्ते ठोकिदिए।
यसलाई कति पर्छ होला दिदी?
म त बस्ने हुन्छ ल।
कति यसलाई?
कहाँ बस्ने अरे?
मामाको मासु काट्ने ठाउँमा मासु काट्ने ठाउँमा
हो उयो लगेर जानु न त, चिसो चुरोट खाने पैसा पनि दिनुपर्ने रे खोइ।
के
खै
अन्त अलिक मजाले खोल।
माछाले
कहाँ यस्तो यस्तो भिडियो बनाइरहेको छ अनि यस्तो।
हेर न, सक्स खोलिदिन्छ भने कुदकुदी लाग्दो रहेछ, मान्दैन छैन। छिटो खुट्टा निकाल्नु न, ए खुट्टा ल्याउनु न हौ।
मजाले माने लास्टमा
अनि आफै नै कुट्नुहुन्छ नि त। कस्तो कुदकुदी लागेको हेर न, त्यस्तो छैन हौ। ए
घर खोज्नु पर्छ नि मजाले।
अब यो जुत्ता धोइन होइन, चट्ट लागेर धोएर सुकाइदिने है।
जुत्ता खोल्दिनँ, कुन ठुलो कुरा यस्तो नाथे जुत्ता खोल्नु चाहिँ मलाई कस्तो लाग्दैन।
अन्त
आफूले माया गरेको मान्छेको चाहिँ अरूको भने चाहिँ ए घिन लाग्छ नि। होला
गाइज मेरो यहाँ डल्ली बुढी चाहिँ मसला कुट्दैछ होइन।
आज मेरो पावरै आउँदैन जस्तो छ मसला पिस्नु पनि। चिकन बनाउन आँटेको छ, हिजो पनि चिकन, आज पनि चिकन, कति चिकन हो। चिकनमा हाल्ने यो चाहिँ मसला अरे होइन गाइस। यो त निकाल्छ यस्तो हेर्नु सक्नुहुन्छ।
यो चाहिँ बनाना कि केरा अरे,
केराहरू
मलाई चाहिँ क्यामराम्यानमा लिएको अरे। कति कति तलब दिएर अरे,
नम्बरी नम्बरी सुन हो कि म त साथी हो।
देख्न सक्नुहुन्छ। यो चाहिँ मसला पिसेको अरे।
ढिलो भयो। केमा बनाउनु, केमा लाउनु अरे मसला फेरि? मासु पकाउने हो, के को मासु अरे? चिकन र कुखुरा। मासु डढिसक्यो।
डढेको छैन नि गाइज होइन, डढ्नु आँट्यो जस्तो छ यार। सारिका त्यो मासु झोल सुकेको छ छैन हेर त,
झोल त सुकिसकेको छ कि।
डढेको छैन? डढेको छैन, मैले चेक गरेको खासै डढेको छैन रहेछ होइन गाइज। आरामले मसला बनाऊ।
यहाँ मलाई हतार भइसक्यो। अघि मैले चलाएर आएको टाँसिएको थियो मुनिबाट,
मैले यहाँदेखि हेरिसकेँ
माथिबाट हेरेर थाहा हुन्छ त नि।
गाइज। मसला रेडी हुँदैछ चिकनको लागि अरे। यो चाहिँ रेडी भइसकेको फाइनली।
रेडी पनि भइसक्यो।
चोक्टै चोक्टा छ त।
अनि कत्रो कत्रो मैले पिसेको त नि।
ला पादो के हो?
ओए
ला पादो के हो?
ओए यहाँ हेर्नु कति धेरै
ल भिडियोमा आयो त, भिडियोमा आयो तिमी पादेको त। भरे काटो है
आओस् न। खै पातै
गाइज।
आफ्नो त पात मिठो लाग्छ, अर्काको रहेछ चाहिँ बनाउँछ मलाई घिन लाग्छ।
साङ्गेको यो चाहिँ मासु बनाइरहेको अरे गाइज। यो चाहिँ चिकन बनाइरहेको अरे।
भन्नु आउँदैन दाजु?
चिकन हो, चिकन त भन्छ त।
ए के भन्नु आउँदैन भने बरु नभन्नु, मासु नै भन्नु
आज चाहिँ हाम्रो छिमेकी पाखा घाँस लगायो होइन,
यहाँ देखाउनु त, यहाँ मासु छ नि,
पछि छ।
टमाटर हाल्नु ल।
मान्छे कुन चाहिँ तिमी रहने ल कटा यस्तो छ फेरि।
हेर्नुहोस् यहाँ पाकिसक्यो।
हेर्नुहोस् गाइस, हेर्नुहोस्।
ल्या
यहाँ नजिकबाट देखाए पो देखिन्छ त,
यत्रो ठुलो सानो सबै बनाइरहेको छ त।
जुम गरेर त राम्रो देखिँदैन।
मासुको चोक्टा त भरे खोज्नुपर्छ जस्तो छ त नि। यसरी देखाउनु छैन यसरी।
जसरी पनि देखिने भएन नि।
ए मेरो क्यामेराम्यान चाहिँ उहाँ हो गाइस। अब टोक्छ
तरुनीहरू पटेर ढुटो हुन्छ होला हौ।
हो।
हो,
ल
केटीहरू यता झुन्डिन्छ, यता झुन्डिन्छ,
कता कता अरे, कता कता झुन्डिन्छ अरे?
यता झुन्डिन्छ, यता झुन्डिन्छ,
आइयो हो, केटीहरू झुन्डिन्छ अरे त्यसरी,
म चाहिँ ढुन्डेको
मच्छर झुन्डिएको जस्तो
ट्याउ ट्याउ झुन्डिन्छ।
ट्याउ ट्याउ गर्दै झुन्डिन्छ अरे, हुटी ट्याउ जत्तिकै कराउँदै।
यता बुढी र्याउ र्याउ भन्दै रुन्छ।
गाह्रो छ हौ राम्रै हुनु पनि संसारमा,
गाह्रो छ नि।
राम्रै हुनु पनि गाह्रो छ।
कि बरु नराम्रै हुनुपर्ने के, यो राम्रै राम्रै हुनु गाह्रो छ क्या। टाइगर पनि भाग्यो
तपाईँले त्यसो भन्नुभयो र?
मासु नउठेको होला।
मामु
अनि भर्खर जन्मेको अरे, जिस्काइदिउँ न।
Sweet 16।
कति 15 पुगेर 16मा लाग्दैछ अरे।
भर्खरै नि हौ। अनि
10 पुगेर 11मा
होइन, 18 त कटिसक्यो,
सोह्रमा त के को
भर्खर 9 काटेर 10 मात्रै भयो त। त्यो अरे 12 त्यो ठुलोसँग।
हुन्छ त नि।
18 त कटिसकेको।
त्यो दुइटा मैले भनिनँ नि, अन्त नि मैले दुइटा भनिनँ नि।
भर्खर हो, 11देखि 12 पुग्नु हुँदैछ क्या।
अब त्यो ठुलो चाहिँ दुइटा सल्काएर
यो अहिले
यो कसले छिस पारिदिने? आउनु पर्यो नि ठुलो मान्छेले,
म गरिदिन्छु।
यो पनि सल्काउने हो
काकाले गरिदिनु।
खोइ दाइ आउनु है।
दुइटा एकैचोटि त्यो त अनि हातमा यसरी
खोइ,
सर्का पड्काएर दिन्छु न।
गरेर झिरिरी हुन्छ नि, हातमा लिनु नि, खै म बाँधिदिन्छु।
हातमा बाल्नु त यहीँ सल्काउनु न, यहीँ सल्काउँदा नि हुन्छ निकालेर।
ठुलोमा सल्काउनु
अलिक नानीले जान्दै छैन है, सिकाइदिनु है। भर्खर नानी हो कि।
कस्तो यो चाहिँ?
हो त, हो त, जो बाल्नु त।
बाँध्नु नि अनि दुइटा हातले अलिकति उता त्यो पड्काउने नल्याउनु भएको तर्सेदेखि गरेको नि।
ल
अनि
पड्काउनु ल्याएन, पड्काउनु ल्याएन, पड्काउनु ल्याएन। Happy birthday to you. खै ताली पड्काउँ न। Happy birthday to you. ओइ
बबिन दाजु
ह्याप्पी बर्थडे। हो यस्तो गरिदेऊ न। Happy birthday. आँखा टालियो, मेरो आँखा टालियो।
यसरी मात्रै क्या, यसरी मात्रै हुन्छ तपाईँ।
भक्कु एउटालाई मात्रै लगाइदिए।
यता यता पनि मन परेन त।
ल छैन।
अरूलाई किन
नानी त साँच्चै, नानी त यसरी पो तर्सिँदो रहेछ त अनि। अनि भर्खर जन्मेको। लु फुक्नु त सबै
हाँसिदेऊ न
म चाहिँ
एकैचोटि निभाउनु,
अघि सोधेर हिँडेको हुन्छ।
अझै निभाउनु एकैचोटि भनेको।
ल
ए छिटो न,
अघि दुईटा तङ्लो खाएको होइन, त्यत्रो कता गयो हौ?
सबै फोक्सो सकिगएछ। तलबाट सोध्दै जाऊ न, सोध्दै।
भएन हौ, निभाउनु न भनेको। डढेर तल केकमा पुगिसक्यो। कस्तो सानो काट्ने,
अनि अर्कोपट्टि फेरि त्यस्तै गरेर सानो पिस निकाल्नु नि फेरि
साँच्चै सानै नानी हो के, सिकाउनै पर्ने छ, गाह्रो छ हौ मलाई।
त्यति त्यति अहिले अब तलबाट यसरी उधिनु, तल मुनिबाट त्यहाँदेखि सबै होइन, त्यो काटेको जति दिनु फेरि सबै पल्टी
त्यति एउटा पहिला निकाल्यो।
खुवाएर चेपी निकाल्नु न नानीलाई त।
लु कसलाई खुवाउने यता ऊ आफ्नो
खुवाउनै पर्ने।
थाहा छ होला नि, कि थाहा छैन?
खै उकाउँदैन नि नानी, आउनु भनेको त छेउमा खानु आउने।
खुवाउनै पर्ने
हातले गर्नु नि।
अब हातले
हातले गर्नु अरे हौ। अब
मलाई खुवाउने कि छोरालाई खुवाउने? यहाँ लजाएको।
अब अनि छोरालाई खुवाउने।
नानी
ल अब नानीलाई खुवाऊ।
आसु ब्लकको पालो।
स्वाक्स नफेर्नु अनि।
अब त्यही त खुवाऊ बुढोलाई पनि भइगयो। उसलाई नलिकनै उही खोइ
खानेकुरा सबै दलेर ढुटो।
अब तिमीले खुवाऊ, म त लाज लाग्यो।
खुवाउनु पर्दैन अब, मेरो पालो है अब चाहिँ। नाकमा त दल दिँदिनँ हौ म त। गई ह्याप्पी बर्थडे टु you मेरो बुढो,
खोइ म एकछिन गर्छु।
उन्नति प्रगतिको धेरै धेरै शुभकामना है, जय जय होस् हजुरको।
टिका पनि
एकछिन त्यहाँ बोक्न तँलाई चाहिँ के साह्रो
तर यसरी नाक चाहिँ नटालिदिउँ ल, मैले पनि सास फेर्नु पर्ने हुन्छ कि, मुख पनि टालिदिएर नाक पनि टालिदिएर अनि के गर्नु अनि, कहाँबाट सास फेर्नु?
जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि यसरी खुसी हुनु
मामु म पनि बाबालाई
लु
कन्ने के
भन्ने केटालाई।
गर्ने केटा फेरि गर्ने केटा अरे।
यो नि पाउनु पर्ने।
त्यो
त्यो
मामु
चाहिँ आशीर्वाद अरे ठुलो मान्छेको।
चुरोट किने खाने खर्च दिनुभएको अरे छुङ्गाले।
मैले पनि दिएको।
लु यहाँ ऊ केक अलिकति टिपेर खुवाइदेऊ न त बाबालाई, टिका लगाइदेऊ
आफूभन्दा ठुलोलाई टिका
थोरै मात्रै, दुई हातले यस्तो गर्ने, एउटा चाहिँ होस् साइडमा।
ल अब उनीहरूलाई अलिअलि काट्दै काट्दै दिने
सबै दलिदियो नि, नाकमा चाहिँ किन दल्नु
अब त्यहाँ तपाईँले काट्दै दिँदा नि हुन्छ।
काट्दै म उठौँ,
काटेर उयो गर्नु न, बाँड्नुपर्छ यहाँ, पर्दैन एकछिन।
म अनुहार धुनु जाने हो। त्यसो नि सक्छ लाग्यो,
के र लास्टमा
सक्छ
के साह्रो आत्तिएको हो यो नानी त, उम्रिँदा उम्रिँदा तिन पाते छाडा बेसिया
लाग्यो।
केकको चाना काटेर चाहिँ धन्न तलबाट उभिने परेन।
नक्कली। बिरामी भयो भने सातो ल्याइदिने बुवा हुनुहुन्छ त नि।
के गरी खान्छौ म
लु
के भएर सातो भयो भने
के गर्नुपर्ने हो?
बहिनी
एकछिन बोकिदेऊ देऊ।
ठिक्क हो त्यो साइडबाट।
लु ह्याप्पी बर्थडे दाजु।
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
अनि एउटा हातले के एउटा हातले गिफ्ट,
चाट्नुपर्ने रे।
एउटा हातले गिफ्ट।
ह्याप्पी बर्थडे दाजु, happy birthday to you.
Thank you बहिनी।
अँ मामा केक खान आउनु है, केक थाप्नु पर्यो नि त नि यहाँनिर बर्थडे बोयको हातबाट।
पालो आउने हो।
आमामा कत्रो आयो हौ अरे क्या। पहिले पहिले दिनुपर्ने गिफ्ट चाहिँ
अनि एउटा हातले लेनदेन गर्ने ठुलो।
भिडियो हेर्दाखेरि कम हुन्छ अरे क्या।
लु अब चाहिँ यति बचेछ है। Hello guys,
Hello
hello hi गरिदिनु सबैजनाले। कसको बर्थडे हो आज खाएको?
खालि आफ्नो आफ्नो
साँच्चै हो? नाम पनि थाहा छैन क्या भान्जाहरूलाई।
देवा भन न, देवा कसैको मामा कसैको देवा
पहिला हाम्रोमा गेम खेल्न आउँथ्यो पब्जी।
तिम्रो चाहिँ के हो? कसको बर्थडे खाएको?
देवाको।
देवाको। अनि वर्षाको चाहिँ के हो?
मामा होला नि। हो दाजु
दाजु। उसको चाहिँ, उसको के हो? आहा कस्तो मजाले बसेको देवाको बर्थडे खाएको।
देवा भन न, देवा देवा भन न।
कतिले बस्नु भएको त अनि?
जुत्ता खोलेर आइज जा त। हाम्रो चाहिँ दाजु है।
निस्क्यो गाइज, निस्क्यो है गाइज।
हाम्रो चाहिँ दाजु हो, दाजुको बर्थडेमा हाम्रो चाहिँ भव्य जाँदैछ।
हाम्रो दाजु हो, दाजुको बर्थडे
भव्य।
एक एक थाल बोकेर मात्रै।
यस्तो छ है।
ल हेलो देवर बाबु।
हजुर भाउजू।
घर बोल्नु पनि अनि लजाउनु पनि आफै।
यता भाउजू भन्नु
उहाँ अङ्कल हो।
अङ्कल हो।
त्यही त जान्दिनँ
पाए त ल्याउनै पर्छ नि,
लु खानाले अब चाहिँ मन खानु सुरु
है म, थोरै थोरै चाहिँ सक्छु है,
ल्याउने त ल्याउनै पर्छ।
गरेँ।
अलिअलि त जान्दा।
उहाँहरू यता जाँदैछ, गफ जाँदैछ, साली भेना।
ढुङ्गा लडाउन भेना र सालीको झन् लैजाऊ।
उहाँहरू चाहिँ साली भेना हो, यस्तै हो गफ साली भेनाको। हाम्रो यहाँ डान्स जाँदैछ होला।
एकचोटि मैले भेनालाई त्यो गीत गाइदिएको के त
कागे कागे डान्स
अहिले चाहिँ जुवारी जान्छ खोज्दैछ होइन।
खोला कुलै छ हाम्रो भेनाको चाहिँ जिउडाल ठुलै छ भने आज याद आउँछ घरि घरि सानो रिसाएको होइन हेरेको छ।
नाच्ने बेला भएको छैन हौ,
कहिले हुन्छ?
भरे भरे हुन्छ
यहाँ त म कहिले ननाच्ने मान्छे पो,
जुन चाहिँ थोरै परेछन्। ल
यहाँ मलाई पो मार्नु म
कतिखेर आउनु भएको थियो?
भाइ।
एकजना सिप हुने भए त हुने अब नाचेको भए
उठ्नु न, आउनु मामा।
नेपालको सलमान खान तपाईँ अनि भान्जी के गर्नु, अब छोड्न नि मन लाग्दै छैन यहाँ।
हजुर ए अहिले फेरि त्यसो सुर्ता आउनु है।
तपाईँ झन् बर्थडे बोय आउनु पर्ने, नाच्नु छिटो आउनु है।
अन्त बोलाउनु त अङ्कल नभाग्न न, हिँड्नु न।
राख्दिनँ, म यो खाइहाल्छु ल।
बक्सिङ गर्नुहोस् त।
वाउ, बाबाको कप कप रहेछ बाबा।
यहाँ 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 फोटोबाट सुरु। Wow, thank you so much Sujang Rai दाजुलाई।
बुढाबुढी
यहाँ हेर्नु
ल चेलीहरूको गिफ्ट अनबक्सिङ। के खाने बाबा यहाँ?
मैले रक्सी खाने, रक्सी रक्सी।
आँसु पनि आउँदैन हौ खै, रुनु भनेको आँसु नै आउँदैन। अनबक्सिङ गर्नुहोस् त
मेरो छोरो सिपालु छ,
बिस्तारै। यहाँ चाहिँ पाहुनाहरूलाई रम दिनुपर्छ। Thank you so much बहिनीहरूलाई भन्नुहोस् न।
हजुरले भन्नुभयो त।
मेरो बुढोको दाहिने हात चाहिँ कसम होला मै हो कि, सबै मैले नै गरिदिन्छु, उहाँहरूलाई केही थाहा हुन्न। मैले गरिदिएँ भने उहाँहरूलाई थाहा हुन्छ।
बर्थडेमा खै के राति बाल्दा र तर्सेर बिरामी भएर टाउको दुखिरहेको छ।
टाउको दुखिरहेछ नि त झिरझिरे बालेर तर्सिँदाखेरि। आयो
कति धेरै छ
wow, thank you so much Lalita बहिनी, कमला बहिनी, विष्णु बहिनी, सबैजना चेलीहरूलाई धेरै धेरै धन्यवाद गिफ्टको लागि।
मामु, यो त मलाई चाहिन्छ।
यति राम्रो राम्रो गिफ्ट दिनुभएकोमा खै भन्नुभएको
धेरै धेरै धन्यवाद बहिनीहरूलाई, चेलीहरूलाई
चेलीहरूलाई। त्यसरी नै खुसी बाँड्न सकौँ, रमाइलो गर्न पाऊँ
मामु, यो चाहिँ मलाई चाहिएको छ।
भन्ने लागिरहेछ।
होइन भन्ने हामीलाई लागिरहेछ। तर कथाले के माग्छ लास्टमा होइन थाहा हुन्न, दुई दिनको जिन्दगानी हो। भेलाउनु भयो त अनि बुढा?
भेला
भेलाएर के अहिले नै पोको पारेर हिँड्ने हो र? बाबा छोरा चाहिँ के कोट्याउनुहुन्छ हौ आज, के कोट्याउनुहुन्छ हौ?
म त यो मलाई यो चाहिएको छ।
खोइ अनि बाबालाई माया गरिदिनु न छिटो। कालो
एकछिन
एकछिन यहाँ भिडियोमा एकछिन हुँदैन त, गर्नु न।
मे लजाएर धुत्त।
यो छोराले कति पैसा दिएको अरे?
40।
40।
के गर्नु दिनुभएको नि बाबाले पैसा चाहिँ?
चुरोट खाना।
आगा चुरोट खाना दिनुभएको अरे। गाइस आजलाई चाहिँ यति नै, अब हामी भिडियो अन्त्य गर्न चाहन्छौँ यहाँनिर। Okay bye bye, good night guys. न गुड night गरिदेऊ न।
Bye bye. अरे दियो।